हिजो आशिका तामाङले क्युआर कोडबाटै पैसा संकलन गरेर जेनजीहरूलाई पैसा वितरण गर्दा आशिका तामाङलाई भगवानको दर्जा दियो। हिजो भाग्य न्यौपानेले क्युआर कोडबाटै पैसा संकलन गरेर दिनदुखीहरूको चुलो चौको बाली दिँदा भाग्य न्यौपानेलाई भगवानको दर्जा दियो। हिजो पारस भट्टराईले क्युआर कोडबाटै पैसा संकलन गरेर दिनदुखीको घर निर्माण गरिदिए, चुलो चौको बाली दिए, उनलाई भगवानको दर्जा दियो। हिजो भोजराज थापाले क्युआर कोडबाटै पैसा संकलन गरेर दिन दुखी गरिबहरूको घर निर्माण गरिदिए, उपचार खर्च गरिदिए, उनलाई भगवानको दर्जा दिए। तर आज त्यही क्युआर कोडबाट पैसा संकलन गरेर दुर्गम क्षेत्रका नानी बाबुहरू तुइनो चर्दै गरेकालाई रोकेर पुल निर्माण गरेर एउटा समाजको काम गर्दाखेरि चाहिँ हर्क साम्पाङ राईलाई क्युआर कोडको ट्याग लगाइदिए। विभेद त यहाँनिरै गर्यो तिमीहरूले। विरोध त सबैको गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ, तर राम्रो काम गर्नेलाई तारिफ पनि गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ, राम्रो काम गर्नेको प्रशंसा पनि गर्नुपर्छ। तर हाम्रो नेपालमा झोले प्रवृत्ति छ, आफूले मन परेकाहरूले र आफ्ना पार्टीहरूले आफूले समर्थन गरेका व्यक्तिले जस्तो सुकै गरे पनि राम्रो गर्ने, तारिफ गर्यो भन्ने प्रशंसा गर्ने, तर मन नपरेको पार्टी, मन नपरेको व्यक्तिले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै योगदान दिए पनि उसका सकारात्मक पक्ष होइन, नकारात्मक पक्षको मात्रै टिप्पणी गर्ने, झन् उसलाई अर्कै ट्याग लगाइदिने। ल भन्नुहोस् त, एकजना व्यक्तिको त्यस्तो नाम दिनुहोस् जसले आफ्नो व्यक्तिगत सम्पत्ति, आफ्नो शिर सम्पत्ति बेचेर कुनै दिन दुखी गरिब पीडितहरूको घर बनाइदिएको छ। विभेद त यहाँनिरै गर्यो तिमीहरूले।